हेलो नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मेरो छुट्टी, नर्मली हप्तामा मेरो चाहिँ बिहिबार छुट्टी हुने गर्दछ, फेरि भोलिबाट रेगुलर काम हुने नै छ। सो आज छुट्टीको दिन एक्लै छु कोठामा, के गर्ने के गर्ने भइरहेको बेलामा आज कफी दिउँसोको लगभग 3:10 भइसकेको छ। खाजा खाने क्रममा अब के खाजा खाने भन्दाखेरि अब कफी बनाएर खाइदिउँ भनेर, हिजो हल्का स्नोइङ भएको थियो जापानमा। सो आज चिसो छ, हल्का बाहिर हावा पनि चलिरहेछ। सो बाहिर जानलाई अल्छी अल्छी लागेको कारण कफी बनाएर, ब्ल्याक कफी एकदम हार्ड बनाएर चाहिँ पिउँदैछु गाइस। तपाईँहरू त पक्कै फ्री हुने साथीहरू घुमघाममा हुनुहुन्छ होला हैन, काममा हुनुहुन्छ होला कोही साथीहरू। सो आज त्यस्तो खासै इम्पोर्टेन्ट टपिक भन्ने त केही पनि छैन हैन, तर मेरो लागि एउटा नयाँ टपिक भनौँ हैन। आज मैले चाहिँ भिडियो खिचेपछि अडियो क्वालिटी पनि सँगसँगै राम्रो हुनुपर्दछ भन्ने लागेर चाहिँ योभन्दा प्रिभियस भिडियोहरूमा म आफैले आफैलाई पनि रियलाइज गरेँ कि मेरो साउन्ड क्वालिटी चाहिँ एकदमै डाउन लागेर त्यसलाई अलिकति भने पनि इम्प्रुभ गरौँ भनेर चाहिँ मैले अनलाइन मार्फत DJI को वायरलेस माइक मगाएको थिएँ अनलाइनको थ्रु अमेजोनबाट। सो फाइनली आज मैले अमेजोनबाट चाहिँ DJI को मिनी 2 भन्ने चाहिँ माइक मगाइसकेको छु। सो यो रहेको छ गाइज, लगभग 2 दिन अगाडि मात्रै मैले मगाएको थिएँ, आज डेलिभर भएको छ। सो यसको मूल्य चाहिँ लगभग 24,000 एन रहेको थियो। सो आज फाइनली मैले रिसिभ गरिसकेँ। सो एउटा यहाँ छ भने एउटा अलरेडी यहाँ मैले फिक्स्ड गरिसकेको छु। सो एउटा साउन्ड क्वालिटी पनि चेक गरौँ, टेस्ट गरौँ, अझै केही इम्प्रुभमेन्टहरू गर्नुपर्ने छ भने, त्यो सेटिङका कुराहरू छ भने त्यो पनि थाहा हुनेछ भनेर चाहिँ मैले एउटा जस्ट ऱ्यान्डम भिडियो बनाउँदैछु, ताकि फ्री समयलाई युटिलाइज गरौँ र साउन्ड क्वालिटी पनि टेस्ट गरौँ। किनभने मेरो भेरी फर्स्ट टाइम हो मेरो यो माइक युज गरेर भिडियो बनाएको चाहिँ। नर्मली म त्यसै बनाइदिन्थेँ क्यामेराको अगाडि बसेर, त्यतिकै साउन्डलाई अलिकति भोल्युम अफ गरेर प्रयोग गर्ने गर्दथेँ। बट आजबाट त्यो चिन्ता मुक्त भइसकेको छ, किनकि मसँग आइसकेको छ DJI को मिनी माइक 2 भन्ने। सो मलाई लाग्छ अब मेरो भिडियो दमदार बन्नेवाला छ। सो अब त्यसरी नै भिडियो छुट्टीको टाइम मिलाएर कन्टिन्यू गर्नेवाला छु। आफूलाई मन लागेको एउटा कुनै पनि विषयमा अथवा डेली एक्टिभिटिजहरू हैन, अब घरमा बसेर बिताइने समयहरूलाई पनि एउटा सानो पर्दामा उतारौँ भन्ने एउटा सधैँ जिज्ञासा हुन्थ्यो, भइरहन्थ्यो। अब भने मलाई पनि केही स्टार्ट गरौँ, आफैबाट सुरुवात गरौँ भन्ने जस्तो लागेर कफीको साथमा आज भने छुट्टीको समय राम्रै बित्दैछ। अब एकछिनमा खाना बनाउनु पर्नेछ, खानासाना बनाएर खाएर सुतेर भोलि बिहान फेरि ड्युटी जानुपर्ने हुन्छ। सो यस्तै छ अब एब्रोड लाइफ गाइस। तपाईँहरू पनि हरेक देशको हरेक कुनामा हुनुहुन्छ होइन, समय कति बिजी हुन्छ भन्ने कुराहरू सबैलाई थाहा नै हुन्छ होइन। तैपनि थोरै समय यता पनि मिलाउँदैछु। अब भिडियो त आउने नै भयो, बट तपाईहरूले मलाई साथ सपोर्ट चाहिँ कन्टिन्यू गर्नुहोला। पहिलाका धेरै भिडियोहरू थिए मोबाइलले नै खिचेका भिडियोहरू, त्यो सबलाई प्राइभेट गरेर अब नयाँ भिडियोहरू अलिकति इम्प्रोभाइज गरौँ भनेर चाहिँ मैले अब नयाँ भिडियोहरू सुरुवात गर्न थालेको छु गाइस। सो सपोर्ट गरिदिनु होला है। 2-3 दिन अगाडिको भिडियोहरूमा पनि not bad, किनकि अकाउन्ट मेरो च्यानल फ्रेस भइरहेको अवस्थामा पनि तपाईहरूले हरेक भिडियो 100 अराउन्ड भ्युज पुगेको छ। सो बी पोजिटिभ हैन, त्यसलाई म चाँडै नै बेटर गर्ने नै छु भन्ने लागिरहेछ र भिडियो कन्टिन्यू आउने नै छ, मन परे पनि नपरे पनि। अब हरेक कुराहरूको दुईवटा फ्याक्टर हुन्छ हैन, राम्रो या नराम्रो, राम्रो के नराम्रो के भन्ने सुझावहरू पनि कमेन्टको थ्रुबाट दिनु सक्नुहुनेछ। त्यसलाई पनि म मध्यनजर गर्दै कन्टिन्यू भिडियोलाई अपलोड गर्दै जाने नै छु। एउटा व्यक्तिगत समयहरूलाई जोडेर एउटा ब्लग बनाउने कोसिस हो, त्यसमा तपाईहरूले साथ दिनुपर्ने हुन्छ है गाइज। म इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू पक्कै पनि लिएर आउने नै छु, यो त मात्र सुरुवात न हो। र मेरो विक पोइन्ट भनेको चाहिँ भिडियो एडिटिङ गर्नलाई अलिकति मलाई त्यस्तो नलेज छैन। म सामान्य तरिकाले सिम्पल तरिकाले जस्तो भिडियो छ त्यसलाई हल्का काटकुट गरेर मिलाएर जोडेर अपलोड गर्ने गर्दछु। सो फ्री भिडियो एडिटरको रूपमा कुन चाहिँ बेस्ट हुन्छ त्यो पनि मलाई रिकमेन्ड गर्न सक्नुहुन्छ है तपाईहरूले। यदि यो विषयमा केही नलेज छ भनेदेखि त्यो पनि मलाई सेयर गरिदिनु होला कमेन्टको थ्रुबाट है गाइज। भन्दै कफी पनि सकिएको छ र म पनि अब भिडियोलाई सकाउने नै छु। भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। सो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर हरेक भिडियोलाई लाइक कमेन्ट गरेर सहयोग गर्नुहोला। तपाईहरूको एक सब्सक्राइबले मलाई ठुलो हेल्प हुनेछ र तपाईहरूलाई धर्म हुनेछ। Thank you, bye.